हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज पनि यसो भ्लग स्टार्ट गरिरहेको छु है साथीहरू, भ्लग बनाउनु मन लागेर। अनि आज चाहिँ हामी मोमो खाँदैछौँ। अनि मोमो चाहिँ बुढोले पिठो मुछ्दै हुनुहुन्छ। नखिच नखिच भन्दै हुनुहुन्छ, तर मैले खिचेँ साथीहरू। अनि म चाहिँ यहाँ प्याज काट्दैछु। अनि साथीहरू, मोमोको लागि यहाँ प्याज रेडी, प्याज काट्दैछु मसिनो गरेर। अनि यहाँ चाहिँ गोलभेडाको अचार बनाउनु लागेको छु। यहाँ मुला पनि भुजेर कोरेर अचार खाने भनेर मुला पनि ल्याएको छु। यहाँ चाहिँ किमा साथीहरू, बफ मोमो खानु लागेको, त्यही भएर किमा। अनि बुढो चाहिँ यता पिठो मुछ्दै हुनुहुन्छ, भिडियो नबनाऊ भनिरहनु भएको छ। अनि त्यही भएर मैले उसको मात्रै बनाइरहेको छु, पिठो मुछेको मात्रै। भिडियो खिच्छु? नखिच्नु। जे पाइ त्यही नबोल्ने, भिडियो बनाइरहेको छु। साथीहरू, यहाँ मैले त के क्यामेरा राख्नै जानेन क्या। यहाँ म प्याज काट्दै, प्याज फेरि यसरी मात्रै काट्नु पर्ने भएको हल्ला नगर बच्चाहरू। प्याज काट्दै साथीहरू।
खानालाई पनि यिनीहरूलाई एपोइन्टमेन्ट लिनु पर्ने रहेछ, यति बजे र उति बजे। ल साथीहरू, आज मेरो साथी, मेरो बुढी साथीहरू, आज बच्चाहरू मोमो बासी हुँदै खाने गरेर 3.5 किलो किमा। अब यसमा प्याज मिसाउनु पर्यो।
मैले हेल्प गर्नुपर्छ?
गरिदेऊ त, यो नसक्ने भयो, काट्छु। यसमा 3.5 किलोमा 1 किलो 1 पाउ प्याज, धेरै नहालेको होइन,
कति धेरै दिएछ तर।
1 किलो 1 पाउ,
किन धेरै देखे?
1 किलो 1 पाउ, 1200 ग्राम। 3 किलो चान्चुन मासुमा 1200 ग्राम प्याज हालेको हो होइन। अनि यसमा अलिकति भेजको लागि यो चाहिँ होइन, भेज मिक्स भनेर बन्द, यस्तो हेर्दा पनि भेज खा जस्तो देखिन्छ नि होइन, सबै मिक्स हल्का यो भयो होइन। अब यो भएपछि अलिकति टेस्टको लागि हरियो प्याज हेरेर रमाइलो गरिदिनु होला, मिठो होइन। अनि यसको लागि हल्का धनियाँ पनि,
डेक्चीभरि हुनलाई
धनियाँ पनि मेरो बुढीको लागि है, भ्लग भनेर जे साथीहरूले रमाइलो मानिदिनु हेरेर होइन। अनि यसमा
पसिना आइसकेको छ।
मोमो मसला खुल्न मिल्दैन यो,
ओहो, खोल्नु पर्छ। म हालिदिउँ?
यो स्वाद अनुसारले नुन,
हातको प्रब्लम छ, म हालिदिउँ? आफै गर्नुपर्छ कि।
स्वाद अनुसारको नुन हाल्नु पऱ्यो नि त, स्वाद अनुसारको नुन है, आफूलाई कति खाने।
हात दुखिदियो पनि, हात दुखिदियो पनि गर्नु परेको छ है।
अझ तिमीहरूको लागि त हो, अजिनोमोटो त अलिकति टेस्ट त बन्ता है, टेस्ट बन्ता है। यो चाहिँ योपालि लसुनभन्दा अलिकति बढी अदुवाको स्वादमा जिरा अदुवा मसला
खुर्सानी होइन,
त्यो चाहिँ यो सबै है, धेरै हेर्दा मात्रै धेरै देख्नु भयो हो। यो जिरा मसला अदुवा हल्का 3-4वटा खुर्सानी, सुक्खा खुर्सानी चाहिँ अलिकति कलरको लागि हालिदिएको यो भयो होइन। अब यसबाट
हात दुखिरहेछ है।
हल्का यो टेस्टको लागि है, यो चाहिँ चट्ट लाएर यो टेस्टको लागि बेसार मेथी तेल। ल है साथीहरू, यस यस। ल साथीहरू, म्यारिनेट गर्दा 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 किमालाई मोल्दा ओर्दाखेरि मिठो, ल स्मेल पनि क्या मिठो, आफूले बनाएर।
अब चट्टलाई एकैचोटि 5 प्लेट थालमा हालेर खाने हो भनिदिए। बास्ना आएर हर छ। रेडी बाबा।
के अरे साथीहरू हेर्नु न, यहाँ मोमो मसला हाल्नु बिर्सेछु नि।
मोमो मसला ल्याउन भनेको त अरे बुढीले त के भन्ने।
ए, मलाई रेडी बनाएको त मोमो मसला हाल्नु बिर्सेछु नि।
तेरिका।
ए, हाँस उठ्यो।
मोमो मसला हाल्नै बिर्स्यो, के बिर्स्यो भनेको साथीहरू होइन। अब सर लाएर ठिक छ, केही छैन।
दुईचोटि काम पऱ्यो होइन।
मोमो मसला हाल्नु भनेर बिर्सेछ भने कहाँ यता कुनामा परिरहेको छ। ठिक छ, केही छैन। देख्नु नि त। ल साथीहरू, मोमोको मसला बिर्सेको थियो हाल्नलाई। लास्टमा मोमोको मसला हालेपछि चाहिँ यतिको कलर अलिकति चेन्ज पनि आयो मोमोको मसला। ल ओके भयो साथी, अब खाएपछि मात्र भन्नु र कस्तो हुँदो रहेछ भनेर।
बास्ना नि आयो।
मस्त।
ल साथीहरू, यहाँ अचारको रेडी हुँदैछ क्या, मेथी राखेर। ला खरेको छैन क्या हो।
सुरु भयो नङकोटेहरू चाहिँ।
तपाईँ त खत्तम छ क्या मान्छे त, के हो के हो।
मिठो अचार मोमोको लागि। म उठेँ, बुढीले करायो, भागेँ।
बस्नु बस्नु।
यो चाहिन्छ बुढी?
के हो?
यो।
ए तल बोलेको सब सुन्छ नि, फेरि तल बोल्नु हो कि बोल्नु भएन?
कोसँग बोल्नु र?
छैन कोही पनि?
बच्चाहरूसँग अलिकति बोल्नु। यहाँ
अनुष्का छैन?
बच्चाहरू छ, बिचमा छ। तिमीले यो भनेको?
अँ, कति हो त्यो?
यो?
अँ।
ठिक छ, म त यसमा ग्राइन्डिङ गरिदिन्छु अलिकति 5-7वटा कुरो होला, ठिक छ नि। होइन? भइहाल्छ नि यसमा।
अर्कोमा उसिनिदेऊ गोल भएर।
अर्कोमा?
यसमा त के यसको निकाल्ने भने?
अँ, हुँदैन।
हुन्छ।
टक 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 गोलो मात्रै निकाल्दौ न।
के पुग्छ यति भयो गोल भएर?
जति नै पुग्छ।
सबै नगर्ने एकैचोटि?
कहाँ एकैचोटि हुन्छ त, पख न।
ए
साह्रो तिल हाल्नु बिर्सेँ, तिललाई थिच्नु पऱ्यो नि त अचारले। चट्ट लाएर नि एकैचोटि बनाउनु भन्यो नि त मिठो। चट्ट लाएर पहिला यहाँ यसरी हाल्नुपर्छ। यसमा सब खुर्सानीहरूदेखि लिएर सब नुन आफूलाई चाहिने कति छ सबै हालेर हल्का पकायो भने बास्ना पनि मिठो, पुराको खुर्सानीको टेस्ट पनि आउँछ। चट्ट लाएर पेट पनि दुख्दैन। यो अलिकति धेरै भयो कि जस्तो लाग्यो, तर यतिसम्म जान्छ, यतिसम्म जान्छ कि भन्ने अनुमान हो।
अलिक पछि गर्नु नि त।
चट्ट दिने हो, चट्ट दिने हो। धनियाँ कहाँ भएछ, धनियाँ पिनिदिनु पर्ने यसमा।
ए धनियाँ पनि उयसमा है, धनियाँ हाल्नु।
अनि चट्ट धनियाँ हल्का मिठो
ऊ पनि पिने होला नि।
यो अहिले गर्ने।
यो चाहिँ लप्सीको माडा।
खोलो है साथीहरू, मिठो या एकदम बाक्लो। यसमा अलिकति पानी मिसाउनुपर्छ, मजा आउँदैन। सर साथीहरू,
ठङ गर्ने बानी नराम्रो।
अब एक सर्ट है साथीहरू, अब एक सर्ट गर्नु बाँकी छ। यहाँ माडा हो, यो माडालाई गर्नुपर्छ मिठो। यो अलिकति चुस्सो तिल अलिकति राख्न, अलिकति राख्नुपर्छ, बढी हुन्छ। यो भयो चट्ट धनियाँ आधी आधी गरेर क्या यो भयो। अनि यो लप्सीको माडा है स्पेसल, यो अमिलो खानु पऱ्यो नि त।
मुखै कस्तो मुखै ठङ ठङ गर्ने बानी नराम्रो के, भाँडा साँडा सबै कुचिन्छ कि यस्तो मान्छे किचनमा बस्यो भने चाहिँ।
हेर
यस्तो ठङ ठङ गर्नुपर्ने के।
यसमा अलिकति पानी लाउनु पऱ्यो। लप्सीको माडा हालेको अलिकति होइन कलरभन्दा अझै अलिकति डिसकलर भएको छ। दामी मिठो। ल ल साथी तयार भयो,
दुई कलर पो देखेँ।
बाई। अब मोमोको डल्लो बनाएर खाने, चप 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 चप।
मोमोको अचार रेडी भयो, तर कस्तो यो झन् यो हल्दी नै डेक्ची पर्ने रहेछ क्या। चलाउनुभन्दा पहिला यो फन फन घुमिरहेछ।
बाक्लो भइरहेछ।
ठिक छ, त्यही खाने हो। ल साथीहरू, मोमोको रोटी बेल्दै कस्तो भएछ बिचमा।
2 3 6 7 8 ल 9। मोमो रेडी, मिठो।
कस्तो पुच्छर जस्तो बनायो।
ठिक छ नि त होइन? ल ल
सानो भनेर पिठो भन्ने,
ल
सानो भयो कि पिठो बुढो है। अलि के ले कस्तो भयो? यहाँ ल्याऊ, यहाँ माथि।
म यहाँ व्यस्त छु, म यहाँ भिडियो बनाउँदैछु।
बुढो यो त भएन, साह्रै सानो भयो।
ल भयो,
ल भयो, राख्नु।
यस्तो होइन? ओ साउनी मोमो पाक्यो, यता हेर त, मिच्चा हाँस्छ त एकचोटि।
यहाँ देखाउनु छैन। यहाँ मोमो
वा
कति ठुल्ठुलो मोमो
मिठो, ठुलै हो त, यस्तो ठिक छ नि, लाम्चो हाल्यो।
यसरी हाल्नु। हो त्यसरी भने। अलिकति जुम गरेर खिच्नु न।
वा हेलो हेलो, फुटेको।
जुसी भएछ।
हातले हाल न, हातले हाल, फुट्दैन।
आमै तातो।
मिठो। एउटा कप खाइदिउँ क्या।
हुँदैन, मुख खुलिन्छ जिब्रो। कति भयो? भयो एकछिन लाम्छौ।
हाल न, हाल, सबै एक भाँडा हाल।
2, 4, 6, 8, 10, 11, 13,
कत्रो कत्रो बनाएछ नि त मोमो पनि।
14, कुनै ठुलो कुनै सानो भएछ है। 15, 16, 17,
आमामा,
18, 18 भएछ, 19, 20।
20।
तर कस्तो दामी भयो क्या मोमो।
अरू ए पसलको भन्दा 40वटा जस्तो हो यो बराबर। भयो भयो, अफेस अफेस अफ।
ल अफेस अब लाम्चोबाट बनाउनु त। यसको बाजे कस्तो उल्टो भएछ नि मोमो। के भएको बनाएर पनि हेर्नु न, मुखमा भिडियो बनाउँदै बेला चाहिँ भाइ भाइ नखाने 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 भन्छ। अनि अहिले चाहिँ हेर्नु नि, अहिले चाहिँ काहीँ नभएको।
त्यो छोरीले हात हालेर चाहिँ क्या।
अनि रिस उठ्छ क्या मलाई, एउटा भयो नि भिडियो बसेर खानु भने नआउने।
पिरो पिरो।
मैले बनाएर खाएको हो क्या, मैले बनाएको भएर खाएको।
तिमीलाई देखाइदिउँ ल, के छ भने ल उतै छोपेर राख्दै।
जेसिकाको भिडियो
आफ्नो लागि बनाएको क्या।
ठुल्ठुलो
आमा ओ तातो।
मुखमा अट्छ त।
जेसिकाको भिडियो, जेसिकाको भिडियो
जेसिकाको
होइन, अहिले 10वटा भिडियो अहिले।
कत्रो छ होला क्या मेरो मुखमा अटाउँदै हो।
तातो छ भने ऊ हुन्छ, यसो सेलाइस खाऊ, ऊ पासिन्छ।
ल
मुखमै नअटे।
जुसी भनेको उसले त अचारमा पक्ल डुबाएछ।
ए तातो तिमी खाऊ त। बाप्पा उसको सानो पिस भएछ क्या, मुखमा अटिहाल्यो। तातो।